काँक्रा पनि टिप्ने बेला भएको छ। आज चाहिँ म सिस्नो टिप्छु भनेर यहाँ आएको छु। टक्कै पानी पर्न नि लागेको छ, रात पनि परिसकेको छ। मैले चाहिँ सिस्नो टिप्छु है। गर्मीमा त्यस्तो मिठो चाहिँ लाग्दैन, तैपनि टिप्ने बेला भएको छ, टिप्नु पर्यो। पुरानै बोट भएर यसपालि चाहिँ धेरै भएको, नयाँ बोट भए त भर्खरै उम्रिँदै हुन्थ्यो। यति भयो, अझै माथि टिप्नै बाँकी छ, धेरै होला जस्तो छ। योसँग मैले यो वर्ष चाहिँ दुईचोटि टिपिसकेँ, यो चाहिँ सेकेन्ड टाइम हो। यहाँनिर मेरो मकैहरू चाहिँ फल्न लागिसक्यो हो। यसरी यहाँनिर छ कि सिस्नो चाहिँ दामीवाला चाहिँ। टिपिसकेँ मैले सिस्नो चाहिँ। अब एक फन्डक मेरो बारी देखाउँछु है। यहाँनिर फर्सी छ, पुरै उता गइरहेछ। यतातिर खोर्सानी, गोलभेडा मजाले फलिरहेछ, गोलभेडा त्यस्तरी पाकी पनि सक्यो कोही। मकै यहाँनिर चाहिँ काँक्रा यहाँनिर रहेछ एउटा, मैले टिपिसकेको काँक्रा चाहिँ हिजो अस्ति नै। यतातिर गोलभेडा, यता चाहिँ तिते करेला छ, भर्खर फल्दैछ यहाँनिर। यसको चिचिलो लाग्दैछ, चिचिलो। टन्नै फलिरहेछ मेरो गोलभेडा चाहिँ। मकै यहाँनिर एउटा बैगुन फल्दैछ, बैगुन भटमास। अकबरे खुर्सानी चाहिँ यसपालि खान पाइएला जस्तो छैन, यत्रै हो। यतातिर भुइँ काँक्रा चिचिला लाग्दो रहेछ। यता चाहिँ कटुस टन्नै फल्छ, सबै कटुस यिनीहरू। अब चाहिँ म यो सिस्नो पकाउँछु। अलिकति म यो पहिला खिचेको भिडियो पनि जोड्छु है त। फेरि बारीतिर आएको छु म। पानी परेर अलिकति बारीको तरकारीहरू फस्टाउनु लागेको छ। यसपालि पानी नपरेर होला, खासै बारीमा केही छैन यसरी। सिस्नो चाहिँ पानी परेपछि दामी भएको छ, टिप्ने बेला भएको छ। सोप यो चाहिँ मैले उखालिसकेँ। यहाँनिर धनियाँ, सलाद साग टिप्ने बेला भएको अस्ति नै। यता पनि टिप्नु पर्यो, पानी परेर यी सबै यस्तो भएको छ।
टिपे साग चाहिँ मैले यो पनि टिप्नु पर्छ। छिटो छिटो टिप्नु पर्ने, खासै खाइँदैन अनि त्यही भएर। एउटा हातले त्यसरी टिप्नु होला नि। सबै मलभित्र पसेछ। यहाँ प्याज पनि छ, अस्ति नै टिपिराखेको, यत्तिकै लानु नपाइरहेको छु। बारीमै यहाँ बिग्रिने भइसक्यो, आज चाहिँ लानु पर्यो। खोर्सानीहरू यसपालि त्यस्तो बत्ती लिएको छैन। बरु यहाँ फुल फुलिसक्यो, दसैँ आए जस्तो लाग्यो। अब आलु यस्तो भइसक्यो, खन्नु पाएको छैन। कम्पनी चलिरहेछ, त्यही भएर हल्ला एकदम धेरै आइरहेछ। फर्सी मकैहरू यत्रो भइसक्यो। गोलभेडा, यहाँनिर फर्सी फल्या छ, टिपेर लानु पर्छ। यो गनाउने खालको हेर्नु न, पतेरो पोतेरो कि पतेरो के हो, सिस्नो झ्याम झ्याम भएको छ, टिप्नु पर्ने। लाग्दैछ यतातिर पनि। गोलभेडा चाहिँ टिप्ने बेला भएर छ, काँक्रा पनि टिप्ने बेला भएर छ। यो गोलभेडा त टिपेर लानु पर्यो। कस्तो मिठो। लाजा। पहेँलो खालको, रातो खालको, डल्लेवाला, सब खालको छ। यो चाहिँ डल्ले डल्लेवाला जस्तो छ। यसरी छ गाइज। तलतिर चाहिँ काँक्रा छ, भुइँतिर फल्ने काँक्रा, बोडी। मैले चाहिँ सिस्नो धोएर पनि यहाँ पानी तर्कन दिइरहेको छु। यहाँ फुलमा पानी पनि लाउनु पर्ने। मेरो फुलहरू चाहिँ अब फुल्लान् जस्तो फुल्नु फुल्नु लागेको जस्तो छन्। यस्तो दामी फुल्छ यो फुल। 2 दिन भयो पानी नलाएको, यस्तो पानी नलाउने बित्तिकै चाहिँ यो सानो सानो भाँडामा हुने जति चाहिँ ओइली जान्छ क्या। यसरी यस्तो दामी दामी फुल्छ यो। तिनवटा कलर छ यसपालि चाहिँ। दिनकै पानी लाउनु पर्ने। अस्ति पानी परेपछि चाहिँ 2-3 दिन अगाडि पानी परेको थियो, त्यही भएर मैले अलिक दिन चाहिँ नलाऊँ है भनेर पानी लगाएको थिइनँ। यस्तो भइजान्छ गमलाको फुलहरू। अक्कभरि खुर्सानी छ यहाँ, यो आफै फुलेको, के अरे आफै उम्रेको फुलहरू पनि छ। यहाँनिर खोर्सानी फलिसकिया छ। भियतनामको खोर्सानी भन्छ यसलाई, तर दामी कलर आउँछ यसको रातो। यहाँनिर छामे चाहिँ फलिगएछ यसरी एक दाना।
यतातिर पुदिना छन्। पुदिना पनि अब त फुल्ने बेला भइसक्यो क्या। कस्तो दामी थियो। यसलाई काट्यो भने त दामी आउँथ्यो होला, फेरि काट्नु पर्ला जस्तो छ। यहाँनिर मेरो भात चाहिँ पाकिसक्यो, मकैको च्याख्लाको भात, चामल पनि छ। चाहिँ मैले यहाँ बसाइसकेको छु। सिस्नोलाई चाहिँ चिप्ली भिन्डी चाहिन्छ, त्यही भएर मैले काटेर हालिसकेँ। अनि यहाँ चाहिँ
भिन्डी।
भिन्डीलाई केलाई भिन्डी भन्छ?
रामतोरिया पनि भन्छ, लेडिज फिङ्गर पनि भन्छ।
सिस्नो पकाउँदा चाहिँ अलिकति भात पनि हाल्ने चलन छ हाम्रोतिर चाहिँ, त्यही भएर मैले भात पनि हालेँ। सिस्नो पकाउँदा चाहिँ रामतोरिया अथवा पिँडालु, त्यसपछिनलाई अर्को मसला भनेको चाहिँ लसुन र टिमुर भयो भने चाहिँ काफी हुन्छ सिस्नोलाई। अनि हामीले चाहिँ के अरे अमिलो पनि हालेर खाने चलन छ, मिठो लाग्छ भनौँ न। अनि यो काँक्रा चाहिँ आफ्नै बारीमा फलेको काँक्रा। अब यहाँ सिस्नो हाल्नुपर्ने हुन्छ। सिस्नो हालेपछि त छ्याप्पै बसिहाल्छ नि। यसलाई अब ड्याङ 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 दिनुपर्छ। पिठो पनि हाल्नुपर्छ यहाँ माथिबाट। मैले चाहिँ गहुँको पिठो हाल्छु, मकैको पिठो हाल्ने चलन छ हाम्रो गाउँतिर चाहिँ, तर यहाँ छैन। यति हाल्यो भने भइहाल्यो। यसको दाउन अरे क्या। यसलाई चाहिँ अब फिर्के लाउने बेला भयो। यतिको भएपछि फिर्के लाउँदा हुन्छ। फिर्क्याउँदै हुनुहुन्छ यहाँनिर। लसुन र टिमुर सेलाएर खानुपर्छ। वाउ, दामी।